दर्शकबिन, अनिशाको परिवारलाई लाग्यो आत्महत्या दुरुत्साहनको मुद्दा। अनिशाको सपरिवारलाई हुने भयो जेल सजाय। बल्ल कञ्चनले न्याय पाउने भए। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ
Bhumika online TV YouTube channel.
यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईहरूमाझ चितवनबाट विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, पछिल्लो समय कञ्चनकी आमालाई आयो धम्की। यो धम्की कसले दिएको छ त? यसको बारेमा पनि हामी तपाईहरूमा चर्चा गर्नेछौँ। दर्शकबिन, चितवनका अनिशा कुमाल र कञ्चन तिमल्सिनाको प्रेम प्रसङ्गले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरूले काठमाडौँमा गएर विवाह गरेपछि अनिशा आफ्नै घर फर्किएपछि कञ्चनले विष पिएर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्किएकी अनिशा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिशाका अनुसार उनीहरूको चिनजान फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरूको फेसबुकमा नै मायाको कुरा भएको स्वीकार गरेकी छिन्, तर अनिशाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी थिइन्। दर्शकबिन, कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी थिइन्। दर्शकबिन, अनिशाको परिवारले छुटाइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका थिए। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्र घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिशाले बताएकी थिइन्। तर यता कञ्चनका परिवारले भने अर्कै दाबी गरिरहेका थिए। कञ्चनका आमाका अनुसार अनिशाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको बताएकी थिइन्। लगभग 3 महिनाबाट कञ्चनको अस्पतालमा उपचार भइरहेको थियो। लेबर काम गरेर समेत मैले मेरो छोरालाई हुर्काएँ, तर अहिले उही छैन। मैले मेरो ठाउँको जनप्रतिनिधिसँग न्याय मात्रै मागेकी हुँ। मलाई लाग्छ उहाँहरू असत्य हुनुहुन्छ, उहाँहरू झुटा हुनुहुन्छ र त अहिलेसम्म पनि मलाई बोलाउन आउनु भएको छैन। आफूहरू सुकुम्बासी भएको र गरिब भएको कारणले सरकारवालाले वास्ता नगरेको कञ्चनकी आमाले बताउनुहुन्छ। कञ्चनकी आमा भन्नुहुन्छ, कतिचोटि आफूले हात जोड्नु पर्ने गरिब दुखीलाई यसो एकपटक बोलाइदिन आए पनि बोलाइदिए पनि। दर्शकबिन, कतिचोटि आफैले हात जोड्नु पर्ने गरिब दुखीलाई यसो एकपटक बोलाइदिन भए पनि मेयर साहब आइदिनु हुन अनुरोध गर्नुहुन्छ कञ्चनकी आमा। दुवै हात जोडेर कञ्चनकी आमाले अनुरोध गर्नुहुन्छ, आफूलाई कहिले पनि पैसा ठुलो नभएको र बारम्बार चिकित्सकले बाबुको आशै नगर्नु भन्दा पनि आफूले अन्तिम साससम्म पनि आश गरेको बताउनुहुन्छ कञ्चनकी आमा। दर्शकबिन, अहिले यस्तो दुखद घडीमा समेत अन्जान व्यक्तिले आफूलाई हुने नहुने गाली गलौज गरेको बताउनुहुन्छ र आफूलाई धम्की समेत दिएको पनि कञ्चनकी मम्मीले बताउनु भएको छ। काठमाडौँ जिल्ला स्थित कपनको चुनी खोलामा पौष 19 गते अनिशा कुमाल र कञ्चन तिमल्सिनाले विवाह गरेका थिए। केटीको माइती पक्षको कारण कञ्चनले विष सेवन गरेका थिए। केटीले सिन्दुर लाउन हतार लाएपछि दुवैजनाले घरमै सिन्दुर हालेर विवाह गरेका थिए। जुन विवाह गर्ने दम्पति चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 6 का कञ्चन तिमल्सिना र अनिशा कुमाल रहेका छन्। दुवैजना मिलापत्रमा घरमै विवाह गरेका थिए। दर्शकबिन, केटी पक्षको मानिसले दुवैजनाको सम्बन्ध स्वीकार गर्छौँ भनेर बोलाएका थिए, तर आदरणीय दर्शकबिन, चौकीमा लगी कञ्चनलाई कुटपिट गराएकोले कञ्चनले पीडा सहन नसकेर विष सेवन गरेका थिए। यस विवाहको फोटो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका थिए। सार्वजनिक गरेको फोटो देखेपछि केटीका माइती पक्षले दुईजनाको विवाह स्वीकार गर्ने र टिकाटालो गरिदिने भनेर बोलाएर छोरीलाई घरमा राखेर कञ्चनलाई भने प्रहरी चौकी लगेर कुटपिट गराएपछि कञ्चनले आफ्नो घर आएर विष सेवन गरेका थिए। दर्शकबिन, विष सेवन गरिसकेपछि अन्तत कञ्चनको मृत्यु भएको थियो। र आदरणीय दर्शकबिन, अहिले कञ्चनकी आमालाई पक्कै पनि ज्यान मार्ने धम्की समेत आइरहेको छ, उनलाई धम्की समेत दिइरहेको छ र त्यस्ता व्यक्तिलाई कडा कारबाही हुनुपर्छ भनेर उहाँले मिडिया मार्फत भन्नुभएको छ। र अज्ञात नम्बरबाट कञ्चनकी आमालाई फोन आएर धम्की आइरहेको छ, फोनमा धम्की आइरहेको छ। दर्शकबिनहरू पक्कै पनि अहिले स्थानीयहरूले भनिरहनु भएको छ अनिसाको परिवारलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर भन्नुभएको छ र अनिसाको परिवारलाई आत्महत्या दुरुत्साहनको मुद्दा लागेको छ दर्शकबिनहरू, र अनिसाको सब परिवारलाई जेल हुनुपर्छ भनेर अहिले स्थानीयहरूले पनि भनिरहनु भएको छ। दर्शकबिन, पछिल्लो समयमा चितवनमा घटेको घटनाले अहिले अनेक प्रकारका टीका टिप्पणीहरू आइरहेका छन् र पक्ष विपक्षमा प्रतिक्रियाहरू समेत आइरहेका छन्। दर्शकबिन, कञ्चनको मृत्युपछि अनिसा मिडियामा आएकी छिन्। कञ्चनको मृत्यु हुनुमा आफ्नो गल्ती रहेको अनिसाले स्वीकार गरेकी छिन्। आफूलाई कञ्चनबाट छुट्याउनुमा घर परिवारकै ठुलो हात रहेको बताएकी छिन्। आमा बुवाले यदि तैँले झुटो बोलिनस् भने हामी यो संसारमा रहने छैनौँ भनेपछि अनिसाले सबै दर्शक तथा मिडियाहरू समक्ष झुट बोलेको खुल्न आएको छ। मैले कञ्चनलाई धेरै माया गर्थेँ तर विवाह भने जबरजस्ती भएको हो भनेर अनिसाले बताएकी छिन्। मेरो विवाह गर्ने उमेर भएको छैन भन्दा पनि कञ्चनले नमानेर सिन्दुर लगाइदिएको अन्तत अनिसाले बयान दिएकी छिन्। दर्शकबिन, सिन्दुर हालिसकेपछि मैले कञ्चनलाई श्रीमान मानिसकेको थिएँ। सिन्दुर हालिसकेपछि मैले कञ्चनलाई श्रीमान स्वीकार गरिसकेको थिएँ, तर परिवारले बाध्यतामा पारेर मलाई झुट बोल्न लगाएको बताएकी छिन्। मैले मेरो परिवारलाई गुमाउन चाहन्न थिएँ। 10-10 महिनासम्म पेटमा राखेर मलाई जन्माउनु भयो, मैले परिवारलाई धोका दिन सक्दिनँ भनेर बताएकी छिन्। मलाई थाहा छ मैले कञ्चनलाई असाध्यै माया गर्थेँ, तर कञ्चनले मेरो प्रेम नबुझेर विष सेवन गरे। कुनै पनि समस्याको समाधान मरेर हुँदैन। कञ्चनले यदि माया गर्थे भने विष सेवन गर्दैन थिए होला। अलि केही समय पर्खेको भए मैले मेरो परिवारलाई सम्झाउँथे होला, बुझाउँथे होला, तर कञ्चनले यो कुरा बुझेनन्। अहिले आफै यो संसार छोडेर गए भनेर अनिसाले बताएकी छिन्। यसमा मेरो कुनै पनि गल्ती छैन। मैले कञ्चनलाई विष सेवन पनि गर्नु भनेको होइन।